स्वतन्त्र भएर देशलाई बन्धक गर्ने राजनीति त हामीले गरेका छैनौँ नि त। त्यसले गर्दाखेरि म जितेर देश हार्ने राजनीति पनि मलाई गर्नु छैन।
समानुपातिकतर्फ बढी मतदान गर्न आवश्यक छ, किनकि यो मुलुकको एजेन्डा हो, मुलुकको अस्तित्वको विषय। अहिलेको निर्वाचन केवल एकजनालाई सांसदमा पुर्याउने निर्वाचन होइन, यो मुलुकलाई कुन दिशा।
हजुर,
तपाईँ प्रत्यक्ष नभए पनि समानुपातिक प्रत्यक्षको प्रभाव अलिक बढी हुन्छ, समानुपातिकको भोट तान्नुको लागि पनि भन्ने एउटा मान्यता रहेको छ, त्यो चाहिँ
यस्तो हो, म अघिल्लो निर्वाचन प्रत्यक्ष नै लडेको हो। यसपटक चाहिँ पार्टीबाट लड्दै गर्दाखेरि पार्टीमा सबै अब इम्पोर्टेन्ट नेताहरू जो जो हुनुहुन्छ उहाँहरू चुनाव लड्नेमा व्यस्त हुनुहुन्छ र हामीलाई चाहिँ यसपटक प्रत्यक्ष सहित समानुपातिक पनि सरकार नै बनाउने हिसाबले मत चाहिएको भएर पार्टीले मलाई एउटा प्रचारकको जिम्मेवारी दिएर देश दौरा गर्ने जिम्मेवारी दिएको छ। सबै प्रत्यक्ष लडेका क्षेत्रमा लड्नुभएकाहरू साथीहरू क्षेत्रमा पुगेर उहाँहरू सँगसँगै हिँड्नुपर्नेछ, त्यसले गर्दा म यो जिम्मेवारीमा छु।
त्यस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो विशेष गरी यो सिर्जना गरेको चुनावलाई हामी बदलिएका छौँ, देश बचाउनुपर्छ, देशलाई बदल्नुपर्छ भनेर लिइरहेको छ। अरू पार्टीहरूले पनि त्यसै भन्नुभएको छ, हामी देश बदल्छौँ। राप्रपाले बदल्ने या राप्रपाले बदल्छु भनेको एजेन्डा र अरू पार्टीले बदल्छु भनेको एजेन्डामा फरक हुन जान्छ।
यस्तो हो, अरूले देश बदल्छु भनेर भन्नुभएको छ, नारा नै छ नि, तपाईँले पढ्नु भएको छ। हामीले देशको अवस्था बदल्छौँ भनेर भनेको छ। जुन किसिमको विदेशी हस्तक्षेप छ, उहाँहरूले यही कितामा यही गणतन्त्र, यही संविधान मान्ने हो र यही किसिमको भूराजनीतिक खेल यहाँ हुन दिने हो भने देशै बदलिन्छ, देश रहँदैन, हामीले टेकेको हाम्रो माटो रहँदैन, उहाँहरूको नारा प्रमाणित हुन्छ। तर हामीले के भनिरहेको छौँ भन्दाखेरि देशको अवस्था बदल्छौँ भनेर भन्यो। हामीलाई देश बदल्नु छैन, देश नेपालै ठिक छ, नेपालको अवस्था मात्र सुधार गर्नु छ। त्यसको लागि सबैभन्दा चाहिने भनेको पहिचान, सबैभन्दा चाहिने भनेको स्वाधीनता, सार्वभौमसत्ता, होइन? त्यसले गर्दाखेरि अहिले यो मुलुकमा हेर्नुभयो भने जुन किसिमको भूराजनीतिक जटिलता छ, त्यसले गर्दाखेरि देश बनाउने चिन्ता होइन, विकासको चिन्ता होइन, देश बचाउनको चिन्ता चाहिँ हामीलाई लागिरहेको छ। त्यसले गर्दा यो महत्त्वपूर्ण छ। हामी यस मानेमा फरक छौँ। देशभरिका पार्टीभन्दा हामी फरक किताबमा उभिएका छौँ, किनभने हामी यो गणतन्त्रलाई होइन, हामी संवैधानिक राज संस्था सहितको अब्बल संसदीय अभ्यास होस् भन्ने पक्षको मान्यता राख्ने व्यक्तिहरू हौँ, होइन? त्यसले गर्दाखेरि हामीले पहिला राष्ट्रलाई बचाउनको लागि राष्ट्रको निर्णायकत्व राष्ट्रको चाहिँ हातमा होस् भन्ने हो र नेपालको राज संस्था, नेपालको धर्म संस्कृति, नेपालको धर्म भनेको तपाईँको राजनीतिक मुद्दा होइन, यो राजनीतिभन्दा माथि हो, किनभने यो सिधै तपाईँको देशको अर्थतन्त्रसँग, देशको कुटनीतिसँग जोडिएको हुन्छ। त्यसैले गर्दा पहिलो जोगाउनु पर्ने पहिचान हाम्रो सभ्यता, हिन्दू राष्ट्रको पहिचान, हिन्दूहरूको पहिचान। अर्को भनेको तपाईँको चाहिँ जुन मैले अघि पनि भने संवैधानिक राज संस्था भने देशले अभिभावकत्व खोजेको छ। देशमा चाहिँ तपाईँको सबैभन्दा उच्चतम तहमा स्थिरता छैन कि राष्ट्रपति कार्यालयमा स्थिरता छैन। उहाँहरूले आफूलाई जनता अनुकूल साझा भएर राष्ट्रपति कार्यालयले आफूलाई परिष्कृत गर्नै सक्नु भएन। त्यसैले गर्दा त्यो संस्थामा कहिले पनि स्थिरता आएन। हामी के चाहन्छौँ भन्नाले देशको सबैभन्दा शिरमा राज संस्था हुनुपर्छ, त्यसले देशलाई स्थिरता दिन्छ। त्यो स्थिर हुने बित्तिकै त्यसका अधीनस्थ भएका अन्य सम्पूर्ण संरचनाहरू पनि स्थिर भएर जान्छन्। त्यसले गर्दा नै हामीले चाहिँ राज संस्था र हिन्दू राष्ट्र, त्यसपछि त विकासको कुरा भनेको त हामीसँग जस्तो खाका कोहीसँग छैन जस्तो लाग्छ। धार्मिक पर्यटनबाट we can have a very strong economy. तपाईँले भ्याटिकन हेर्नुहोस्, जेरुसलम हेर्नुहोस्, मक्का हेर्नुहोस्, भारतको अर्थतन्त्र, मन्दिर अर्थतन्त्र मात्रै तपाईँको 5% जिडिपीको कन्ट्रिब्युटर छ। त्यो भयो। किसानहरूको सशक्तिकरणमा हाम्रा योजनाहरू धेरै कुराहरू छन्, विकासका मोडलमा हामीले गर्न सक्ने धेरै छ। त्यही भएर हामी चाहिँ पहिला देशलाई बचाउँ अनि बनाउने भन्ने किताब छ।
एउटा अन्तिम प्रश्न पनि तपाईँ सांसद पनि हुनुहुन्छ, तपाईँहरूले संवैधानिक राज संस्था भन्नुभएको छ, राजा गाउँको हुनुपर्छ, देशको राजस्व हुनुपर्छ भन्नुभएको छ। राप्रपाले यो मुद्दा वर्षौँदेखि उठाइरहेको छ। मैले जान्न चाहेको, यहाँ सबैले जान्न चाहेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले राजालाई चलाउनुपर्छ, राजा राष्ट्रिय प्रजातन्त्र पार्टीको यहाँ कसरी
दुइटै होइन, कसरी चलाउने? किनभने राजा राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि होइन र राष्ट्रिय प्रजातन्त्र पार्टी राजाको पनि होइन, होइन? हामीले त राष्ट्रको आवश्यकता चाहिँ राज संस्था हो भनेर महसुस गरेर त्यो संस्थाको वकालत गरे हो, व्यक्तिको वकालत गरेको होइन। भोलि हामीले सकेनौँ भने कुनै अर्कोले पनि त्यो संस्था जोगाइदिन्छ भने हामी त्यसको समर्थनमा नै हुन्छौँ, होइन? भनेको राज संस्थाले आफू मात्रै राजा हुन खोजेको हो भने त अस्ति तपाईँको 23-24 गतेपछि राजालाई प्रस्ताव हुँदा राजा किन हुनु भएन भन्दाखेरि 76 जनाको ज्यान गएको त्यो रगतको आलमा स्थापित भएको राज संस्था कस्तो होला, होइन? र राष्ट्रिय सहमति बिनाको राज संस्था कस्तो होला? त्यो अपरिपक्व हुन्छ र दीर्घकालीन हुँदैन। त्यसैले राजाको राज संस्थाले के भन्छ भन्दाखेरि देशको दीर्घकालीन हितको लागि राष्ट्रिय सहमतिबाट आउने संस्था मात्रै दिगो हुन्छ, स्ट्रङ हुन्छ, होइन? किनभने राजाले गर्ने भनेको संविधान निहित बसेर देशको चाहिँ हितमा काम गर्ने हो नि त, होइन? उहाँ त कार्यकारी होइन। त्यसैले गर्दाखेरि हामीले हतारोमा ल्याएको राज संस्था खोजेको होइन। हामीले देशलाई भू राजनीतिक जुन गम्भीरता यो मुलुकमा मान्छेहरूले अहिले सामान्यीकरण गरेको छन्, अनदेखा गरिराखेको छन्, त्यसकोबाट हामीले धेरै गहिरिएर हेर्दा यो देशलाई जोगाइराख्ने हो भने, यो देशलाई सिक्किम जस्तो अवस्थामा नपुर्याउने हो भने हामीले राज संस्था चाहिन्छ। किनभने अप्ठ्यारो परेको बेला घरमा बाबुआमा खोजिन्छ, यो देशलाई अप्ठ्यारो पर्दाखेरि हामीले राष्ट्रपति खोजेनौँ नि, हामीले कि सेनालाई पर्ख्यौँ कि हामीले राज संस्था नै बरु स्थापित होस् भन्ने मानसिकतामा एउटा कट्टर गणतन्त्रवादी पनि गयो क्या त्यो समयमा। त्यसले गर्दा त्यो संस्थाको चाहिँ भिन्नै महत्त्व छ।
अन्त्यमा चाहिँ अब जेनजी हो आन्दोलन, यसले सिर्जना गरेको परिस्थितिमा हामी चुनावमा उभिरहेका छौँ र तपाईँहरूले वर्षौँदेखि राज संस्था हिन्दू राज्यको यो मुद्दा उठाइराख्नु भएको छ। यो पालि चाहिँ विगतका चुनावहरूमा हेर्ने हो भने त्यति धेरै जनमत पाएको जस्तो देखिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसको एजेन्डा यो पालि चाहिँ यो सम्भावना कति छ?
सम्भावना बलियो छ। देशैभरि राप्रपाको चाहिँ महत्त्व जनताले बुझेको छ। देश चाहिँ कस्तो भन्ने नै जनतालाई मत चेन्ज गर्नेमा पनि छ, होइन? त्यो लहर छ। तर त्यो चेन्ज गर्दै गर्दाखेरि पनि के पनि लागिरहेको छ भने देश ठिक दिशामा गएको छैन भन्ने पनि लागिरहेछ कि। त्यसैले गर्दाखेरि अहिले बिस्तारै बुझ्दै गएर बिस्तारै भिडियोजहरू सार्वजनिक हुँदैछन्, अभिव्यक्तिहरू आउँदैछन्, मान्छेले आफूलाई केही समय चाहिँ तपाईँको चाहिँ नाटक मञ्चन गर्न सक्छ क्या। कसैले गेरु वस्त्र धारेको छन्, कसैले चन्दन लगाएको छन्, कोही मठ मन्दिर पुगेका छन्। बाबुराम भट्टराईसम्म गोरखनाथको दर्शन गर्न पुग्नुभयो, होइन? हिन्दू धर्मै ठिक हो म होइन भनेर भन्ने व्यक्ति उहाँ नै त्यहाँसम्म पुग्नुभयो। उहाँ नै पृथ्वीनारायण शाहको मालालाई चाहिँ माल्यार्पण गर्न पुग्नुभयो भनेपछि रावणले भेष बदलेर नै सीताको हरण गरे हो। तर राप्रपा हुँदाहुँदै त्यो किसिमको चाहिँ गतिविधि हामी त हुन दिँदैनौँ, किन हामी छौँ र जनताले यो कुरा बुझ्नु आवश्यक छ। हामीलाई मान्छेहरूले भन्छन् तपाईँहरू किन यो किताबमा उभिनु भएको, यति थोरै मत छ। हो, गत इलेक्सनमा पनि 5,88,000 मत आएको, मलाई थाहा छ त्यो मत थोरै छ भनेर। र मलाई के पनि थाहा छ भन्दाखेरि म ठिक किताबमा उभिएको छु, किनभने म राष्ट्रवादी किताबमा उभिएको छु, राष्ट्रको हितमा किताबमा उभिएको छु। आज मान्छेहरूलाई भोलि ल धेरै सङ्ख्यामा आउन सकिएन भने पनि के हुन्छ? तर देशलाई आफू स्वतन्त्र भएर देशलाई बन्धक गर्ने राजनीति त हामीले गरेका छैनौँ नि त। त्यसले गर्दाखेरि म जितेर देश हार्ने राजनीति पनि मलाई गर्नु छैन। म हार्दै गरौँला, हामी हार्दै गरौँला, तर देश नहारोस् भन्ने हामी ध्येयका साथ हामी यही किताबमा उभिन्छौँ। लोकप्रियता कम हुन्छ भन्ने त मलाई लाग्दै लाग्दैन, किनभने स्वीकारोक्ति बढेको छ, होइन? तपाईँले देख्नु भएको छ देशभरि राजा जाँदाखेरि कस्तो छ माहौल, स्फूर्त रूपमा जनता आउँछन्, कहीँ बस पठाउनु पर्दैन। आज नेताहरू त खुलेर बाहिर हिँड्नु पनि सक्दैनन्। त्यो किसिमको अवस्थामा राजाको जय जयकार छ। देशले त्यो महसुस गरिसकेको छ र यो हामीलाई सोधेर हटाइएको होइन नि हिन्दू राष्ट्र र राज संस्था। त्यसैले गर्दा जनताले स्वतः निर्णय गरेर यो संस्था चाहिँ स्थापित गर्छ। हजुरको प्राथमिकतामा रहेको नीतिमा हस्तक्षेप चाहिँ के कुरामा हुन्छ भनेर एउटा एउटा दुईटा तिनवटा कतिवटा हजुरको प्रायोरिटीमा रहेका कुराहरू चाहिँ हजुरले काठमाडौँको पब्लिकलाई, नेपालको जनतालाई बताइदिनु पर्यो।
धन्यवाद ओलीजी, यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै राम्रो प्रश्न राख्नुभयो। अहिले मुलुकको सबैभन्दा ठुलो इन्टरभेन्सन गर्नुपर्ने कुरा नै संविधान छ। मुलुकका अहिलेका समस्याहरूको सिर्जना नै संविधानबाट भएको छ। त्यसैले हामीले संविधानमा रिफर्म गर्नुपर्ने, रिभाइज गर्नुपर्ने र त्यसलाई इन्टरभेन्सन गर्नुपर्ने भएकोले मेरो उम्मेदवारी पनि म संविधानको एउटा विद्यार्थी भएको कारणले, त्यो बिचमा मैले अध्ययन अध्यापन गराएको कारणले मैले एउटा हदसम्म योगदान गर्न सक्छु भन्ने विश्वासका साथ मैले उम्मेदवारी दिएको छु। त्यसैले मेरो पहिलो इन्टरभेन्सन संविधानमाथि हुन्छ। मेरो दोस्रो इन्टरभेन्सन राजनीतिको उद्देश्य चाहिँ क्वालिटी सिटिजन बनाउनु। जबसम्म सिटिजन क्वालिटीको हुँदैन तबसम्म राजनीति पराजित हुन्छ। आज यो मुलुकको राजनीति किन विसङ्गति, भ्रष्टाचारले ग्रस्त भयो भने त्यसले पिपलको लाइफमा आशा सिर्जना गर्न सकेन। पिपलको क्वालिटी लाइफ कति बेर हुन्छ भने शिक्षा र स्वास्थ्यमा सहज, निःशुल्क र गुणस्तरीय पहुँच जब नागरिकले पाउँछ तब क्वालिटी लाइफ सिर्जना हुन्छ। त्यतिले मात्रै पनि पुग्दैन, उसलाई इम्प्लोइमेन्टको अपर्च्युनिटी दिनुपर्छ। मान्छेले जे पढेको छ त्यो बमोजिमको पाउनु पर्यो, जे स्किल छ त्यो बमोजिमको जब पाउनु पर्यो।
त्यतिले मात्रै पनि पुग्दैन, इन्भेस्टमेन्ट अपर्च्युनिटी पनि आउँछ। र अहिले हाम्रो ब्याजदर हेर्ने भने अहिले त अलिक कम छ, तर कुनै समय 24% ब्याजदर, यति ठुलो ब्याजदरमा ऋण लिएर मान्छेले लगानी गर्न सक्दैन। र सरकारको खास गरिकन लोकल गभर्मेन्टको काम चाहिँ लगानीका क्षेत्रहरूलाई आइडेन्टिफाई गरेर कर्पोरेट कल्चर विकास गर्ने, त्यसले शिक्षा र स्वास्थ्यलाई निःशुल्क सर्वसुलभ गुणस्तरीय बनाउने, मुलुकमा कर्पोरेट कल्चर विकास गर्ने, इन्भेस्टमेन्ट अपर्च्युनिटी क्रिएट गर्ने, जसको लागि 2% ब्याजदरमा ल्याएर ऋण उपलब्ध गराउने र लगानीका क्षेत्रहरू आइडेन्टिफाई गरेर युवालाई लगानी गर्न लगाउने र रोजगारी सिर्जना गर्ने। त्यो क्षेत्रमा कानुनमा रहेका कमी कमजोरी, पोलिसीमा रहेका कमी कमजोरीमा इन्टरभेन्सन गर्ने काम मेरो दोस्रो काम हुनेछ। मेरो तेस्रो काम हुनेछ फरेन पोलिसी। अहिले मुलुकको एकदमै कमजोर अवस्था भनेको फरेन पोलिसी। हाम्रो जुन डिग्निटी थियो त्यो डिग्निटी आज हामीले लुज गरेको अवस्था छ। त्यसैले हाम्रो फरेन पोलिसी चाहिँ एउटातिर कम्पिटेन्ट हुनुपर्छ, अर्कोतिर स्ट्राटेजिक हुनुपर्छ। त्यसले कसरी हाम्रो फरेन पोलिसीलाई कम्पिटेन्ट र स्ट्राटेजिक बनाउन सकिन्छ, मेरो इन्टरभेन्सन तेस्रो त्यसमा हुन्छ। र चौथो इन्टरभेन्सन चाहिँ नेपाल र खास गरिकन म आफै पनि उठिरहेको क्षेत्र 4 नम्बर क्षेत्र चाहिँ सम्पदाको क्षेत्र, पशुपतिनाथको क्षेत्र, गुह्येश्वरीको क्षेत्र, किरातेश्वरको क्षेत्र, मैतीदेवीको क्षेत्र, चाबेल गणेशको क्षेत्र, गुम्बाहरूको क्षेत्र, यो आफैमा पवित्र भूमि हो। र धर्मको रक्षा गर्ने कुरा त छँदै नै छ, त्यसलाई धर्म रक्षा गरिन्छ भन्ने भाष्यले मात्रै हुँदैन, संविधानमै धर्म रक्षाको कुरा, धर्म सापेक्ष राज्यको कुरा चाहिँ स्थापित गर्नुपर्छ। त्यसैले एकातिर संविधानमा इन्टरभेन्सन गर्ने कुरा छैन, अर्कोतिर हाम्रो धर्मलाई हाम्रो जीवन पद्धति बनाउनुपर्छ, त्यो आस्थाको केन्द्र बनाउनुपर्छ र त्यसलाई योगको केन्द्र, साधनाको केन्द्र, अनुसन्धानको केन्द्र, जसले गर्दाखेरि युवाहरूले स्पिरिचुअल काम गरेर पनि त्यसमा लगानी गरेर पनि रोजगारी सृजना गर्न सकुन् र आर्थिक प्रगति गर्न सकुन्। त्यसले धर्मलाई हामीले बजारसँग पनि जोड्नुपर्छ। खालि यो स्पिरिचुअल कुरा मात्रै होइन कि यो मार्केटसँग पनि कनेक्टेड छ। यी 4-5वटा क्षेत्रमा मैले इन्टरभेन्सन गर्छु। हजुरको प्रश्नको लागि यहाँलाई धन्यवाद।
Thank you. Absolutely, एकदमै, किनभने भारतमा, भ्याटिकनमा, साउदी अरेबियामा हरेक ठाउँमा धार्मिक पर्यटन नै होइन, धर्म र स्पिरिचुअलिटीले नै त्यहाँको जिडिपीमा एउटा मेजर इन्टरभेन्सन गरेको छ नि त, होइन, कन्ट्रिब्युसन गरेको छ। त्यसले गर्दा thank you so much. मलाई के लाग्छ भन्दाखेरि काठमाडौँको सदन, हाम्रो सदनले जहिले पनि विज्ञताको चाहिँ कमी महसुस गरेको। सो यसपटक काठमाडौँ क्षेत्र नम्बर 4 मा यस्तो विज्ञ यहाँहरूले पाउनु भएको छ। सदनलाई चाहिने गम्भीरता र जवाफदेहिता यस्तै व्यक्तित्वबाट सदनले प्राप्त गर्ने हो। त्यसैले गर्दा काठमाडौँ क्षेत्र नम्बर 4 का सम्पूर्ण जनताहरूलाई म आह्वान गर्न चाहन्छु, प्रत्यक्षतर्फ उहाँलाई साथ दिनुहोला र म पनि यस पार्टीको महिलातर्फको समानुपातिक उम्मेदवार हो। हाम्रो आवाजलाई सदनमा पुर्याउन यहाँहरूको सहयोग रहोस्। यसपटक एक भोट राष्ट्रलाई र एक भोट हिन्दू शास्त्रलाई गरेर हलो चिन्हमा मतदान गर्नुहोला।
शास्त्रलाई
जय राष्ट्रवाद।
म 30 सेकेन्ड टाइम दिउँ।
हस्,
डाक्टर नमस्कार। क्षेत्रबाट जिताएर मात्रै हाम्रो एजेन्डा पुरा हुँदैन।
देशभरि हामीलाई जिताउनु पर्यो।
त्यसैले यो एजेन्डा पुरा गर्नका लागि मुलुकभरिका मतदाताले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रत्यक्षतर्फका उम्मेद्वार र समानुपातिकतर्फका उम्मेद्वार दुवैलाई जिताउनका लागि प्रत्यक्षतर्फ पनि र समानुपातिकतर्फ पनि मतदान गर्न आवश्यक छ। किनकि यो मुलुकको एजेन्डा हो, मुलुकको अस्तित्वको विषय। अहिलेको निर्वाचन केवल एकजनालाई सांसदमा पुर्याउने निर्वाचन होइन, यो मुलुकलाई कुन दिशामा लाने, मुलुकको डिरेक्सन चाहिँ निर्धारण गर्ने निर्णय भएको कारणले, त्यो निर्वाचन भएको कारणले ओलीजी जस्ता व्यक्तिहरू पनि त्यहाँ आउनुपर्दछ, पुष्पजी जस्ता व्यक्ति आउनुपर्छ, हामी जस्ता व्यक्ति पनि आउनुपर्दछ र यसपल्ट राप्रपाले सरकार बनाउने गरी मतदान गरिदिनुहोस् भन्ने म आम नागरिक मतदातालाई अनुरोध पनि गर्दछु।
देश बनाउन र देश बचाउन देशैभरि हलो चिन्हमा उठ्नुभएका राप्रपाका सशक्त उम्मेदवारहरूलाई विजय गराउनु।
धन्यवाद।